प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं आजबाट सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकैको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अर्थात् दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यब अर्थात् जौ रोप्ने गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसित रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिको रूपमा समेत प्रयोग गरिन्छ। आजकै दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। आज स्थापना गरिएको कुल कलशको जलले अभिषेक गरी विजयादशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। सुर्खेतको गुर्बाकोट नगरपालिकामा माटो खन्ने क्रममा ढुङ्गाले च्यापिएर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुर्बाकोट नगरपालिका 6 का 38 वर्षका ज्योति ओली रहेको प्रहरीले बताएको छ। गुर्बाकोट नगरपालिका 7 सानो ठेक्रेनीमा दशैंको लागि घर सजावट गर्न खोलाको छेउमा माटो खन्ने क्रममा माथिबाट खसेको ढुङ्गाले च्यापेर उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले बताउनुभयो। प्रहरीले घटनाबारे थप अनुसन्धान थालेको बताएको छ। उता अछाममा एक सुत्केरीको मृत्यु भएको छ। ढकारी गाउँपालिका 6 का 29 वर्षका सरिता देवी जैसीको उच्च रक्तस्रावका कारण मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार गैराती करिब 12 बजे उनलाई सुत्केरी व्यथा लागेको थियो। परिवारका सदस्यहरूले स्वास्थ्य चौकी लग्ने क्रममा उनको बाटोमै बच्चा जन्माएकी थिइन्। बाटोमै सुत्केरी भएकी उनलाई उच्च रक्तस्राव भएपछि थप समस्या भएको थियो। उनलाई स्वास्थ्य चौकी लैजाँदै गर्दा दक्ष जनशक्ति र उपकरण नहुँदा उनलाई थप उपचारका लागि जिल्ला अस्पताल मङ्गलसेन लैजाने तयारी भएको थियो। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि आवश्यक उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भएको जनाइएको छ। ढिलो गरी अस्पताल पुर्याएकाले सुत्केरीको बाटोमै मृत्यु भएको जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अधिराज आचार्यले बताउनुभयो। 2 दिन पहिले पनि बैतडीको पञ्चेश्वर गाउँपालिका 1 का 18 वर्षका मनिषा घटालको समयमै उपचार नपाउँदा मृत्यु भएको थियो। दिउँसो मृत बच्चालाई जन्म दिएकी घटालको अत्याधिक रक्तस्रावका कारण साँझ मृत्यु भएको प्रहरीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई असोज 14 गते आएको बाढी पहिरो नै भारी भएको छ। पूर्व सूचना दिँदा समेत बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणमा चासो नदेखाएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। संघीय सरकार काठमाडौँ उपत्यका खास गरी नक्खुमा 3 जना बगेर र धादिङको झ्याप्ले खोलामा पहिरोले पुरेर 35 जनाको ज्यान गएको घटनामा सरकारको कमजोरी देखिएको जानकारीहरूले बताएका छन्। बाढी पहिरोका कारण धेरैको जनधनको क्षति हुँदा उद्धार र राहतमा सरकारको उदासीनता देखिएको सरकारवालाले बताएका छन्। यिनै परिस्थितिका बीच सरकार रक्षात्मक अवस्थामा रहेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने आक्रामक देखिएको छ। पीडितहरूको उद्धार र राहत वितरणमा सरकार उदासीन देखिएको आरोप लगाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेर सरकारमाथि दबाब दिएका थिए। आइतबार बसेको माओवादी पदाधिकारीको आकस्मिक बैठकले समेत ओली सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। पूर्व सूचना दिँदा समेत जनधनको सुरक्षा गर्न सरकार असफल भएको उपमहासचिव गिरिराजमणि पोखरेलले बताए। विभिन्न घात प्रतिघातबाट जन्मिएको यो सरकार पूर्ण रूपमा असफल भएको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिकासहित स्थानीय तहका नागरिकलाई आजदेखि कोरोना भाइरस विरुद्धको फाइजर खोप दिन थालिएको छ। उपमहानगरपालिकाका सबै वडामा आजदेखि कोरोना विरुद्धको खोप अभियानको रूपमा थालिएको उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीले बताए। अभियानमा 12 वर्ष माथि उमेर समूहका हालसम्म कोरोनाको खोप नलगाएका र यसअघि खोप लगाएर 1 वर्ष पुगिसकेका नागरिकलाई यो खोप दिन लागि हो। हाल कोरोना भाइरसको संक्रमण नरहे पनि यसको भेरिएन्ट परिवर्तन भइरहँदा जोखिम हुन सक्ने भएकाले यो खोप लगाउन थालिएको बताइएको छ। खोप अभियान सुदूरपश्चिम प्रदेशका कैलालीसहित बझाङ, डडेलधुराका स्थानीय तहमा पनि सुरु भइसकेको प्रदेश स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमले बताएको छ। सन् 2026 का लागि अमेरिकी डिभी भिसा आवेदन खुल्ला भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले डिभी भिसा खुल्ला भएको जानकारी गराएको बताएको छ। दूतावासले डिभी भिसा हिजो रातिबाट खुलिसकेको छ। हिजो बेलुकी 9:45 बाट डिबी भिसा खुलेको बताइएको छ। डिबी कार्यालयमा सहभागी हुनेले निशुल्क फारम भर्न सक्नेछन्। अमेरिकी दूतावासले अनलाइन मार्फत आफै भर्न पनि अनुरोध गरेको छ। डिबीका लागि आवेदन दिँदा शुल्क तिर्न नपर्ने दूतावासले बताएको छ। यस्तै आवेदन भर्दा कन्सल्टेन्टको रूपमा सहयोग लिनु समेत नपर्ने बताइएको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारको सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिन दूतावासले डिबीको आवेदन dvlottery.state.gov मा गएर भर्न सकिन्छ। आवेदनमा आफ्नो पत्नी, पति र 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानहरूको भर्न सकिन्छ। नेपाली कंग्रेसले प्रमुख 3 भातृ संस्थाको अधिवेशनका लागि पार्टीबाट समन्वय गर्ने गरी निर्देशन समिति बनाएको छ। नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघको अधिवेशनका लागि समन्वय र सहयोग पुर्याउन निर्देशन समिति गठन गरिएको कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले बताए। निर्देशन समितिको संयोजकमा 3 सहमहामन्त्री तोकिएको छ भने दुई दुईजना केन्द्रीय सदस्य समितिमा सदस्य भएका छन्। नेविसंघको तदर्थ समितिमा महाधिवेशन गराउने गठित निर्देशक समितिको संयोजकको जिम्मेवारी सहमहामन्त्री किशोर सिंह राठौरलाई दिएको छ। उक्त समितिको केन्द्रीय सदस्यहरू द्वय राजीव ढुङ्गाना र प्रतिभा गौतम सदस्य रहेका छन्। तरुण दलका लागि सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना संयोजक रहेको निर्देशक समितिको सदस्यमा 2 केन्द्रीय सदस्य सरिता प्रसाई र जितजङ बस्नेत सदस्य रहेका छन्। महिला संघको लागि निर्देशक समितिको संयोजक सहमहामन्त्री उमाकान्त चौधरी रहेका छन् भने सदस्यहरूमा केन्द्रीय सदस्य पुष्पा भूषाल र रुक्मणी कोइराला रहेका छन्। तदर्थ समितिका रूपमा रहेका काङ्ग्रेसका भातृ संस्थाहरूको अधिवेशन यही वर्षको चैत मसान्तसम्म सक्ने पार्टीले निर्देशन दिएको छ। नेपाल, भारत र पाकिस्तानका आप्रवासी बोकेको ट्रकमा मेक्सिकन सैनिकले गोली हान्दा 6 जनाको ज्यान गएको छ। ग्वाटामाला सीमा नजिकै गोली प्रहार हुँदा 6 जना आप्रवासीको ज्यान गएको मेक्सिको रक्षा विभागलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले बताएको छ। 2 जना सिपाहीले ट्रकमा गोली हान्दा 4 जना आप्रवासीको घटनास्थलमा ज्यान गएको थियो भने अन्य 12 जना घाइते भएको खबरमा उल्लेख छ। घाइतेमध्ये पछि 2 जनाको थप ज्यान गएको र 10 जनाको अवस्था थाहा नभएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले बताएको छ। यो घटनामा ज्यान गुमाउनेहरूको बारेमा विवरण प्राप्त भइ नसकेको बताइएको छ। ट्रकमा 33 जना आप्रवासी रहेकोमा 17 जना भने सकुशल रहेको खबरमा उल्लेख छ। गोली हान्ने 2 जना सिपाहीलाई जिम्मेवारीबाट हटाइएको र अनुसन्धान भइरहेको विभागले बताएको छ। यो क्षेत्र एक तस्करी मार्ग हो। मेक्सिकन सेनाले यस क्षेत्रमा आप्रवासी बोक्ने गाडीमा गोली हानेको यो घटना भने पहिलो होइन। सन् 2021मा अर्धसैनिक राष्ट्रिय गार्डले यही क्षेत्रमा आप्रवासी बोकेको ट्रकमा गोली हान्दा एकजनाको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए। र एभरेस्ट महिला भलिबल लिगमा आज पनि 3वटा खेल हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने पहिलो खेलमा आज काठमाडौँ र मधेस भिड्दैछन्। यस्तै बेलुकी 5:45 बजे कर्णाली र चितवन खेल्दैछन्। यसैगरी राति 8 बजे ललितपुर र गण्डकी खेल्दैछन्। नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिगमा सहभागी 6 टोलीले एक अर्कासँग खेलेपछि अङ्क तालिकाका शीर्ष 2 टोली यही असोज 19 गते पर्सि शनिबार फाइनल खेल्नेछन्। कर्णाली लगातार 3 खेलमा जित हासिल गर्दै शीर्ष स्थानमा रहेको छ भने ललितपुर 2 खेल जित्दै दोस्रो स्थानमा रहेको छ।